दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीको आक्रोश, सम्पत्ति विवरण चाहिए, खरानी उठाएर लैजा सरकार। भारत नेपाल सम्बन्ध दृढता बनाउन सहकार्य गर्ने अन्तिम प्रयास भइरहेको छ, रवि लामिछानेको सन्देश। लुम्बिनी प्रदेशमा सरकारमा रहेका एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। स्वास्थ्य बीमा भएका बिरामीहरूलाई निजी अस्पतालमा अब आकस्मिक उपचार मात्र गरिने। विगतका आन्दोलन र सम्झौता खस्कँदै जाँदा संविधान संशोधन कार्यदलमा झन आयो गडबडी। अपराध आफै गर्ने, दोष एमालेलाई थुपार्ने भदौको घटनामा त्यो सरकारले के गरेको छ सबै हामीलाई थाहा छ, ठूला कुरा नगर्दा हुन्छ केपी शर्मा ओली। बालेनले भने जस्तो कमजोर छ त हाम्रो विद्युतीय प्रसारण। महत्त्वपूर्ण समाचार। रासपाको महाधिवेशन आउन 18 दिन बाँकी, अझै बनेन जिल्ला निर्वाचन समिति। लेख मार्फत भारतसँग नेपालमा मुद्दा पेश। के भइरहेको छ त आखिर? रवि लामिछानेले भारतमा बसेर के गरिरहेका छन्? आज भेट हुने भनेको नरेन्द्र मोदीसँगको कार्यक्रम के भयो? यस विषयमा पनि महत्त्वपूर्ण समाचार। दीपक भट्टले सेयर कारोबार नै ब्रेकथ्रुट गरेर सबैको 98 करोड बराबर लुटेको सम्पत्ति जफत गर्ने सरकारको तयारी। कक्रोच जनता पार्टी भारतमा 3 प्रवक्ता घोषणा गरेको छ भने अब नरेन्द्र मोदीको भाजपालाई च्यालेन्ज दिने तयारी। अब जनतासँग सम्बन्ध विस्तार गरेर अगाडि बढ्छौँ विष्णु प्रसाद पौडेल। राष्ट्रिय सभामा आज पनि प्रधानमन्त्रीको अभिव्यक्तिमा विपक्षीहरूको विरोध। ओलीले भने सम्पत्ति विवरण भरिन्न, खरानी उठाएर लए हुन्छ, यस्तो अनेक कुरा नगरे हुन्छ। यो देशमा विकास गर्ने र लोकतान्त्रिक पार्टी भनेकै नेकपा एमाले हो भन्दै केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। राष्ट्रपति रबर ट्याप गर्नु छोडेको छैन, यसरी गर्ने हो भने पार फेरि पनि जनताले एमाले के हो भन्ने कुरा देखाउन सक्ने ओलीको दम्ब जस्ताको तस्तै। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। ओलीको आक्रोश, सम्पत्ति विवरण चाहिए, खरानी उठाएर लैजा सरकार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो घर आगो लगाएको खोजी नगर्ने सरकारले आफूलाई सम्पत्ति विवरण मागेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका केपी शर्मा ओलीले सम्पत्ति विवरण मागिएको भन्दै आपत्ति जनाउनु भएको छ। मेरो घर आगो लगाएर खरानी बनाएको छ, अब सम्पत्ति विवरण भर्न परेमा ओलीले भनेका छन् खरानी उठाएर लैजा र त्यसैमा छानबिन गर सरकार। आफूले निर्वाचन परिणाम भने स्वीकारिसकेको बताएका छन्। हामीले निर्वाचनको परिणाम स्वीकारेका छौँ, हामी अन्धविश्वास होइनौँ, आँखा खोलेर सबै चिजहरू हेर्छौँ, केपी शर्मा ओलीले बताउनु भएको छ। अपराध आफै गर्ने, दोष एमालेलाई थुपार्ने, भदौको घटना आन्दोलन होइन षड्यन्त्र हो भन्दै केपी शर्मा ओली एकदमै आक्रोश देखिनु भएको छ। नेकपा एमालेका कम्युनिस्ट पार्टीका एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको भदौ 23 र 24 गतेको घटनाहरू तत्कालीन एमाले नेतृत्वको सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित राजनीतिक षड्यन्त्र भएको दावी गरेका छन्। पार्टीको केन्द्रीय संगठन विभागद्वारा राजधानीमा आयोजित सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा विषयलाई 2 दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उनले यस्तो गम्भीर आरोप लगाएका हुन्। उक्त घटनालाई कतिपय पक्षले आन्दोलन त कतिपय पक्षले क्रान्तिको संज्ञा दिने गरे पनि त्यो केवल आपराधिक क्रियाकलापको योजना मात्रै भएको ओलीको भनाइ थियो। सम्बोधनका क्रममा अध्यक्ष केपी शर्मा ओलीले नवयुवाहरूको हत्या गर्ने खालका आपराधिक गतिविधिहरूलाई समेत क्रान्तिको नाम दिने गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उनले आफूहरूले अपराधको योजना बुन्ने र काभ्रो बनाएर उभिने त्यस्तो हामीले हरकत गरेका छैनौँ, यो सबै यही सरकारको हरकत भएको भन्दै उहाँले आरोप लगाउनु भएको छ। एमाले माथि त दोष प्रत्यारोपण गर्ने एउटा टिप्पणी मात्र भएको छ। यो सबै बल पुर्याउन राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको साप छम्रेसम्म रहेको समेत प्रमाणमा नदेखेको बताउनु भएको छ। आफूहरूलाई एमाले सिद्धाउनलाई यो देशमा ठूलो चलखेल भएको समेत केपी शर्मा ओलीले आरोप लगाएका हुन्। अध्यक्ष ओलीले त्यो समयमा एमाले नेतृत्वको सरकार संवैधानिक लोकतान्त्रिक जनताका आधारमा निकै बलियो अवस्थामा रहेको स्मरण गरेका छन्। जनताबाट निर्वाचित र अत्यधिक बहुमत प्राप्त उक्त सरकारलाई संवैधानिक, कानुनी तथा संसदीय प्रक्रिया र बाटोमा अनेकौं पटक ढाल्ने र ध्वस्त पार्ने प्रयास गरिए तापनि ती सबै प्रयास असफल भएको बताएका छन्। संवैधानिक र संसदीय बाटोमा सरकार विस्थापित गर्न सम्भव नभएपछि अन्ततः गैर संवैधानिक, अवैधानिक र आपराधिक मार्गको सहारा लिएर तत्कालीन सरकारलाई विस्थापित गर्ने षड्यन्त्र रचिएको उनले विश्लेषण गरेका छन्। पार्टीका शीर्ष नेता तथा संगठन विभागका अगुवा कार्यकर्ताहरू सहभागी यस कार्यशालामा अध्यक्ष ओलीले एमाले विरुद्ध चौतर्फी प्रहार भइरहेको अवस्थामा पार्टीका नेता तथा कार्यकर्ताहरू वैचारिक रूपमा प्रष्ट, संगठनात्मक रूपमा एकजुट हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा निर्वाचन र त्यसपछिका राजनीतिक उतार चढावमा आएका सबै चिजहरूलाई पार्टीभित्रबाट कन्ट्रोल गरेर लैजानुपर्ने बताएका छन्। पार्टीको विरोध भौतिक कार्यक्रम उपस्थित भएका ओलीले समसामयिक राजनीतिक सीमा विवाद र पार्टीको आगामी रणनीतिबारे समेत कार्यकर्ताहरूलाई स्पष्ट मार्ग प्रशस्त गरेका छन् र सबैलाई एकजुट भएर लाग्नलाई पनि अनुरोध गरेका छन्। र यसै गरी केपी शर्मा ओलीले बालेन्द्र शाहलाई सीमा विषयमा केही थाहा नभएको र केही ज्ञान नभएको मानिस प्रधानमन्त्री भएपछि यस्तै हुने हो, आफ्नो जग्गा त मिच्यो मिच्यो, आफूले जग्गा मिचेको छु भन्दा विश्व सामु आफ्नो तल एकदमै लज्जास्पद अभिव्यक्ति दिएको, यस्तो अभिव्यक्तिले गर्दा देशको शिर निहुरिन पुगेको भन्दै यस्तो खालको मन्तव्य दिनुभएको छ। लेख मार्फत भारतसँग नेपालमा मुद्दा पेश, स्वागतसँगै भारतको झल्काउने प्रतिक्रिया के आएको छ त? निकै महत्त्वपूर्ण समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा भारत पुगेका रविलाई भाजपाले भव्य स्वागत गरेको छ। भारतमा भव्य स्वागत पाएका रविले भारतीय अखबारमा लेख लेख्दै दुई देशको सम्बन्ध, नेपालको चाहना जस्ता विषयमा बोलेका छन् भने भारतले पनि सीमा विवादमा प्रतिक्रिया दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछाने 5 दिनको लागि भारत भ्रमणमै छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा दिल्ली पुगेका रवि लामिछाने भाजपाले भव्य स्वागत मात्रै गरेको छैन, रविको भ्रमण भारतीय सञ्चार माध्यमका लागि विशेष खबर समेत बनिरहेको छ। पार्टी सभापतिको हैसियतमा भारत पुगेका रविले राजनीतिक भेटघाट तीव्रताका साथ अघि बढाइरहेको बेला हिन्दुस्तान टाइम्स रविले लेख नै प्रकाशित गरेका छन्। नेपालमा प्रकाशित गर्दा खासै लेख मार्फत आफ्ना विचार राख्ने नगरेका रविले भारत भ्रमणको औपचारिक सुरुवात नै लेख मार्फत अगाडि बढाएका हुन्, जसमा रविले नेपालमा भएको राजनीतिक परिवर्तन, युवाको चाहना, चुनावबाट प्राप्त जनादेश, नेपाल भारत सम्बन्ध र अनेक यामबारे उल्लेख गरेका हुन्। रविले जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी, अयोध्या लगायतका ऐतिहासिक स्थलबारे चर्चा गरेका छन् र यसलाई कनेक्टिभिटी मार्फत अगाडि लैजानुपर्ने, दुई देशबीच समन्वय गर्नुपर्ने जिकिर गरेका छन्। विगतमा दुई देशबीच देखिएको समस्या बिर्सिएर नयाँ सिरबाट सुरुवात गर्न चाहेको समेत उल्लेख गरेका हुन्। त्यस्तै रविले पोखरा र लुम्बिनीबाट भारतका सहरहरू दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता स्थानहरूमा सिधा हवाई उडान गर्नुपर्ने समेत जोड दिएका छन्, जुन क्षेत्रमा भारतले चासो नदेखाएको कुरा लुकेको छैन। त्यस्तै भारतले नेपाललाई थप हवाई रुट नै दिन आनाकानी गरिरहेको बेला रविको यो विषयलाई महत्त्वका साथ अगाडि हेरिएको छ। नेपालको चाहना भारत सामु सञ्चार माध्यमहरू मार्फत अगाडि सारिएका छन्। विगत 30 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिर राजनीतिसँग जोडेका रविले रासपा सरकार बनेको 2 महिनामै धेरै कामहरू सम्पन्न हुने बाटोमा गएको दावी समेत गरेका छन्। त्यस्तै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेको घटना स्मरण गर्दै लामो प्रशंसा समेत गरेका छन्। उनले ती मिति 2014 सन् 2014 अगस्त 3 गते नै उल्लेख गरेर त्यसको दुई देशबीचको गहिरो सम्बन्ध स्थापित भएको उनले बताएका छन्। भारतमा भव्य स्वागत पाएपछि रविले एकदमै आफ्नो उत्साहका साथ आफ्ना समाचारहरू राखेका छन्, अर्थात् भनाइहरू राखेका छन्। तर त्यसलाई भारतले कसरी कार्यान्वयन गर्छ वा गर्दैन वा हल्का रूपमा लिन्छ भन्ने विषय आउने समयले बताउनेछ। तर रविले आफूले राख्नुपर्ने सबै कुराहरू राखेको बताएका छन्। त्यस्तै जसरी भव्य स्वागत भयो, सीमा विवाद उस्तै देखिएको छ। सीमा विवादबारे बोल्यो भारत। नेपाल भारतको सीमा विवादमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक धारणा राखेका छन्। नेपाल भारतको सीमा विवादलाई संवाद मार्फत हल गरिने दावी गरिए तापनि विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको कुनै पनि भूमिका नरहेको बताएका छन्। दुई देश बीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरेका प्रवक्ता जयसवालले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कन विषयहरू उल्झिन पुगेको छ। बाँकीमा सबै सीमाहरूको काम सम्पन्न भइसकेको छ। 98% सीमा विवाद सम्पन्न भइसकेको छ। यसलाई अब कुनै पनि तेस्रो देशलाई गुहार्नु पर्ने कुनै पनि कारण रहेको छैन। नेपालका प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त्यो ठिक छैन भन्दै भारतमा आलोचना भएको छ। तेस्रो पक्ष भन्दै संकेत गरेर कता गर्न खोजेको, के भारतलाई दबाउन खोजेको भन्दै भारतले सिधा प्रश्न गरेको छ। भारतले तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भन्दै रासपा सभापति रवि लामिछानेकै भारत भ्रमणको बेला दिएको अभिव्यक्तिबारे भने चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दुई देशको सीमा विवादको समाधान खोज्न बेलायत पनि कुराकानी भएको र बेलायतमा पनि अब यसको सङ्गठन गर्नुपर्ने तत्कालीन इस्ट इन्डिया वेस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धि सम्झौता न्याय खोज्ने बताएका थिए। बालेन्द्रले दिएको यही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले तेस्रो पक्षको भूमिका अस्वीकार गर्ने दावी गरेको छ, जुन विषयको विवाद थप पेचिलो बन्न सक्ने संकेत देखिएको छ। लुम्बिनी प्रदेश सरकारमा एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। लुम्बिनी प्रदेश सरकारमा सहभागी नेपाल कम्युनिस्ट पार्टी एमालेका 4 जना मन्त्रीहरूले मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनमा सल्लाह बमोजिम आफ्नो पदबाट सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारू मगर रहेका छन्। नेपाली काङ्ग्रेसको सत्ता साझेदारी तथा सरकारको नेतृत्व परिवर्तनको विषयमा लामो समयदेखि छलफल भइरहेको बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि मुख्यमन्त्री आचार्यले एमालेका मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेका हुन्। मन्त्रीहरूको राजीनामासँगै एमाले दोस्रो पटक प्रदेश सभामा निर्वाचित भएर पनि अवसर नपाएका र ज्येष्ठ सदस्यतालाई प्राथमिकता दिँदै नयाँ अनुहारहरूलाई सरकारमा पठाउने तयारी गरेको छ। रिक्त मन्त्री पदका लागि गुल्मीका दिल्ली राम भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्रीको नाम सिफारिस गरिएको छ। आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8मा कायम गर्ने निर्णय गरिरहेको प्रदेश सरकारमा काङ्ग्रेसले नेतृत्व परिवर्तनको दबाव बढाएको छ। यद्यपि मुख्यमन्त्री आचार्यले बजेट ल्याएपछि अर्थात् असार 1 गतेभित्र मात्रै नेतृत्व छाड्ने अडान लिएका छन् भने काङ्ग्रेसका तर्फबाट नयाँ मुख्यमन्त्री को बन्ने भन्ने विषय अझैसम्म टुङ्गो लागेको छैन। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। हर्क साम्पाङले दुई उच्च तहका नेतालाई पार्टीबाट निकालेका छन्। के हर्क साम्पाङले यो राम्रो काम गरे त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दुईजना जिम्मेवार नेताहरूलाई पार्टीबाट निष्कासन गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत लगातार दुईवटा स्ट्याटस लेख्दै केन्द्रीय र प्रदेश तहका दुई नेतालाई कारबाही गरिएको आधिकारिक जानकारी दिएका छन्। आफ्नो पहिलो फेसबुक स्ट्याटसमा मेयर साम्पाङले लेखेका छन्, केन्द्रीय समितिका निलम्बित सदस्य पूर्ण गहतराज र प्रदेश समिति सदस्य राखी नेवाङ निष्कासित परेका छन्। यो घोषणासँगै उनीहरूलाई संगठनको साधारण सदस्यता समेत नरहने गरी हटाइएको बुझिएको छ। उक्त निष्कासनको निर्णय सार्वजनिक भए लगतै बजारमा विभिन्न किसिमका राजनैतिक अड्कलबाजी र आन्तरिक विद्रोहको चर्चा चल्न थालेपछि साम्पाङले अर्को स्ट्याटस सहितको स्ट्याटस पोस्ट गरेका छन्। दोस्रो स्ट्याटसमा उनले आन्तरिक फुटको हल्लालाई खण्डन गर्दै लेखेका छन्, झगडालु दुईजनालाई निकालिएको हो, विद्रोह गर्नेहरूलाई निकालिएको हो, विद्रोह जसले पार्टीलाई सिद्धाउन खोज्यो त्यस्तोलाई निकालिएको बताएका छन्। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री मोदी र रासपा सभापति लामिछाने बीच त्रिपक्षीय भेटवार्ता। 5 दिने औपचारिक भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्च स्तरीय त्रिपक्षीय भेटवार्ता गरेका छन्। दुई देशबीच पछिल्लो समय विकसित राजनीतिक परिस्थिति र फेरिएको शक्ति सन्तुलनका बीच भएको यस भेटवार्तालाई दक्षिण एसियाली कूटनीतिक अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटवार्ता दुवै पक्षका लागि उच्च स्तरीय प्रतिनिधि मण्डलको उपस्थितिमा भएको हो। भेटका भारतीय प्रधानमन्त्री मोदीले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल जहिले पनि प्राथमिकता साझेदार मुलुकको रूपमा रहेको बताउने गरेका छन्। उनले नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउन काठमाडौँको नयाँ राजनीतिक नेतृत्व र सरकारसँग सहकारी र साझेदारी बढाउन भारत उत्सुक रहेको बताएका छन्। यसअघि नयाँ दिल्ली बसाइका क्रममा सभापति लामिछाने भारतीय जनता पार्टी भाजपाका नेता र गृह मन्त्री अमित शाहसँग पनि बेग्ला बेग्लै उच्च स्तरीय भेटवार्ता भएको थियो। ती भेटहरूमा नेपाल भारत विकास साझेदारी क्रम, बोर्डर कनेक्टिभिटी, सीमा पार आपराधिक गतिविधि नियन्त्रण, विपद व्यवस्थापन र जनताको सम्बन्ध दृढ गर्ने विषयमा छलफल भएको बताइएको थियो। भाजपा मुख्यालय पुग्दा लामिछाने र उनको टोलीलाई रेड कार्पेट सहित भव्य स्वागत गरिएको थियो। नेपालमा गत फागुनमा सम्पन्न निर्वाचन र राजनीतिक समीकरण परिवर्तनपछि भारत सरकारले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति सभापति लामिछाने दुवैलाई नयाँ दिल्ली भ्रमणको निमन्त्रणा पठाएको थियो। प्रधानमन्त्री शाहको भारत भ्रमण तत्काल तय हुन नसकेपछि नयाँ नेतृत्वसँग उच्च स्तरीय सम्पर्क स्थापित गर्ने भारतको नीति अनुसार लामिछाने पहिलो भ्रमणकर्ता बनेका हुन्। यद्यपि नेपाल सरकारका प्रवक्ताले यस भ्रमणलाई लामिछानेको दलगत व्यक्तिगत राजनीतिक भ्रमणका रूपमा व्याख्या गर्दै यसलाई प्रधानमन्त्रीको औपचारिक भ्रमणको विकल्पका रूपमा बुझ्न नहुने स्पष्ट पारेको थियो। आफ्नी धर्मपत्नी निकिता पौडेल तथा रासपाका नेताहरू विपिन आचार्य र दीपक बोहरा सहित भारत पुगेका लामिछानेको टोलीले दिल्लीको औपचारिक राजनीतिक भेटघाट सम्पन्न गरिसकेको छ। भ्रमण तालिका अनुसार उनले भारतमा रहेका नेपाली समुदायहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने जेठ 22 गते यो टोली स्वदेश फर्कनेछ। विगतका आन्दोलन र सम्झौता खतल्दै संविधान संशोधन कार्यदल। संविधान संशोधन सम्बन्धी बसपत्र तयार गठन गर्न गठित कार्यदलले विगत सरकार विभिन्न आन्दोलन पक्षहरू बीच भएका ऐतिहासिक सम्झौता तथा सहमतिहरूको विस्तृत अध्ययन गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह, राजनीतिक सल्लाहकार अमित शाहको संयोजकत्वमा गठित उक्त कार्यदलले संविधान संशोधनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका सम्पूर्ण सहमति र सम्झौताका प्रतिलिपि उपलब्ध गराउन सम्बन्धित मन्त्रालय तथा सहकारी कार्यालयहरूलाई आग्रह गरिएको छ। विगतका प्रतिबद्धता र मागहरूको समीक्षा। कार्यदलका सदस्य सचिव तिलधार सुवेदीका अनुसार बसपत्र तयार गर्ने क्रममा विगतका वार्ता, छलफल तथा लिखित सहमतिहरूको रूपमा संविधानसँग सम्बन्धित विषयहरूलाई कसरी समेटिएको थियो भन्ने कुराको गहन अध्ययन गरिएको छ। यस प्रक्रियाका लागि कार्यदल सचिवालयले सबै मन्त्रालय र सरकारवालाका र सरकारी कार्यालयहरूलाई पत्रचार गरिएको छ। सचिवालयले दिएको जानकारी अनुसार विक्रम सम्वत 2063 सालको विस्तृत साझी सम्झौतादेखि लिएर मधेस थारूहट आदिवासी जनजाति आन्दोलनसँग सम्बन्धित सहमतिलाई पनि अध्ययनको दायरामा राखिएको छ। यसका साथै विभिन्न समयमा धार्मिक, सामुदायिक, शिक्षक, दलित, महिला, चिकित्सक तथा स्वास्थ्यकर्मी र स्वास्थ्य कर्मचारी, स्थानीय तहका जनप्रतिनिधिहरूले गरेका आन्दोलन र त्यसपछि सरकारसँग भएका सम्झौताहरूको समेत समीक्षा गरिएको छ। संशोधनका सम्भावित विषय र पहिचान गरिँदै यस अध्ययनका क्रममा संविधान संघीयता, संशोधन, समावेशिता, प्रतिनिधित्व, पहिचान तथा राज्य पुनर्संरचनासँग सम्बन्धित विभिन्न प्रतिबद्धता सहमतिहरूको विशेष समीक्षा गरिने कार्यदलले जानकारी दिएको छ। संविधान निर्माण तथा यसको कार्यान्वयनका क्रममा विभिन्न समुदाय, क्षेत्र र सरकारवाला पक्षले उठाएका मागहरू र ती सम्बोधनका लागि सरकारले व्यक्त गरेको प्रतिबद्धताको समग्र मूल्याङ्कन गरिनेछ। त्यसै अध्ययनका आधारमा कार्यदलले आगामी संविधान संशोधनका लागि सम्भावित उपयुक्त विषयहरूको पहिचान गर्ने उद्देश्य राखेको छ। स्वास्थ्य बीमा भएका बिरामीलाई निजी अस्पतालमा अब आकस्मिक उपचार मात्र गरिने भएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका मुलुकभरका निजी स्वास्थ्य संस्थाहरूलाई आकस्मिक सेवा आवश्यक पर्ने बिरामीहरूको मात्र बीमा सुविधा अन्तर्गत उपचारको प्रबन्ध मिलाउन निर्देशन दिएको छ। बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन कुमार शाहले कुनै पनि बिरामीलाई तत्काल आकस्मिक उपचार गर्नुपर्ने विशेष अवस्था देखिएमा मात्र बीमा अन्तर्गतका स्वास्थ्य सेवाहरू प्रदान गर्न निजी अस्पतालहरूलाई सचेत गराइएको जानकारी दिएका छन्। यसअघि बोर्डले यही जेठ 16 गते एक सूचना जारी गर्दै वित्तीय स्रोतको चरम अभावलाई मध्यनजर गरेर अर्को निर्णय नभएसम्मका लागि बीमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने।
आकस्मिक सेवा बाहेकका अन्य सबै प्रकारका नियमित स्वास्थ्य सेवाहरू स्थगित गरिएको थियो। वित्तीय सङ्कट गहिरिँदै गएपछि बोर्डले बीमा कोषमा थप भार पर्ने गरी सामान्य प्रकृतिका बिरामीहरूलाई आकस्मिक उपचार सेवामा नाममा स्वास्थ्य सेवा प्रदान नगर्न र त्यसलाई कडा रूपमा पालना गर्न आग्रह समेत गरिएको छ। त्यसै गरी बोर्डले सेवाग्राही नागरिकहरूलाई समेत स्वास्थ्य सेवा प्रदान संस्था तथा अग्रपंक्तिका खटिने स्वास्थ्य कर्मीहरूमाथि अनावश्यक दबाव सिर्जना नगर्न अपिल समेत गरेको छ। बिरामी र तिनका आफन्तले वास्तविक आवश्यकताका सामान्य र समन्वय गर्नुपर्ने, तर सिधै डाक्टर चिकित्सकहरूमाथि गर्ने व्यवहारले गर्दा राम्रो हुने नगरेको समेत बताएका छन्। त्यसको लागि सबैलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुपर्नेमा समेत जोड दिएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपाको महाधिवेशन आउन 18 दिन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आउन 18 दिन मात्र बाँकी रहँदा जिल्लामा निर्वाचन समितिले पूर्णता पाएको छैन। केन्द्रीय निर्वाचन आयोगको जेठ 7 गते बसेको बैठकले सार्वजनिक गरेको महाधिवेशन कार्यतालिका अनुसार 15 गतेसम्म 77 वटा जिल्ला र 7 प्रदेश निर्वाचन समिति गठन गर्ने भनिएको थियो। सोमबार बसेको सचिवालय बैठकले भुवन केसीलाई केन्द्रीय निर्वाचन आयोग प्रमुखको मनोनयन गरेको छ। केसीकै अध्यक्षतामा मंगलबार बसेको बैठकले 7 प्रदेश मध्ये कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको मात्र प्रदेश अधिवेशन समन्वय सहजीकरण र प्रदेश निर्वाचन आयोग गठन गर्ने जिम्मेवारी सहित आयोगका सदस्यहरूलाई खटाउने निर्णय गरेको छ। प्रदेश अधिवेशन जेठ 26 गते असार 1 गतेसम्म लगातार राखिएको छ। तर 23 र 24 गते हुने जिल्ला अधिवेशनका लागि अहिलेसम्म निर्वाचन समिति नै गठन नभएको बुझिएको छ। पार्टीको निर्वाचन आयोगका एकजना पूर्व पदाधिकारीहरूले जिल्लामा निर्वाचन समिति नै नबनेको जिकिर गरेका छन्। जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्ने भनिएको छ, तर अहिलेसम्म जिल्लामा निर्वाचन समिति नै गठन हुन सकेको छैन। निर्धारित मितिमा केही फेरबदल हुन सक्ने सम्भावना प्रदेश महाधिवेशनसम्म सम्पन्न हुनेछ। महाधिवेशन सम्बन्ध सभापति स्वदेश फर्किएपछि ठोस निर्णय लिएर त्यही अनुसारको काम अगाडि बढ्ने समेत जानकारी प्राप्त भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन गर्नेछ। साझा समृद्धिका लागि नेपालसँग सहकार्य गर्न तयार छौँ, मोदीले यस्तो जवाफ दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग साझा समृद्ध र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्न तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका सत्तारूढ रासपाका सभापति रवि लामिछानेको भेटवार्तामा उनले यस्तो धारणा राखेका हुन्। उनले लामिछानेसँगको भेटले आफूलाई धेरै खुसी तुल्याएको उल्लेख गरेका छन्। साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने उहाँको इच्छामा म हार्दिक स्वागत गर्दछु, पूर्ण रूपमा समर्थन गर्दछु, मोदीले भनेका छन्। मोदीले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकता र साझेदार देश समेत भएको बताएका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कर्मचारीको 17 सालदेखि तलबी विवरण अनलाइनमा किताब खाना धाउन नपर्ने अब सरकारले यस विषयमा पनि सुरु गरेको छ। बालेनको पक्ष र सुकुम्बासीको विपक्षमा सेना हुनु हुँदैन, केपी शर्मा ओलीले ठाडो चेतावनी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा सेना देखिएकोमा उनले असन्तुष्ट जनाएका छन्। बालेनको पक्ष र सुकुम्बासीको विपक्षमा सेना हुनु हुँदैन, उहाँले आफूहरूलाई मर्यादित ठाउँमा राख्नुपर्छ भन्ने मेरो सुझाव छ, ओलीले भन्नुभएको छ। किनभने सेना भनेको यो देशको राष्ट्र सेवक हो, कसले के भन्छ भन्ने पनि भन्दा पनि आफू कसरी चलेको छु भन्ने पक्षमा आफू दृढता भएर जानुपर्ने, सेनाले कसैको कुरा सुन्न नहुने बताएका छन्। कूटनीतिक माध्यमबाट सीमा समाधान गर्नुपर्दछ भन्ने सुझाव पनि केपी शर्मा ओलीले दिनुभएको छ। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी आक्रमण, इरानमाथि अमेरिकाको जवाफी हमला। के भइरहेको छ त आखिर? इरानको ड्रोन र मिसाइल आक्रमणबाट कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै मानिसहरू घाइते भएका छन्। बुधबार कुवेतको सरकारी समाचार एजेन्सीले जनाए अनुसार आक्रमण लगत्तै उड्डान रोकिएको छ भने विमानहरूलाई अन्य विमानतर्फ ड्राइभर्स गरिएको छ। कुवेत नागरिक उड्डयन प्राधिकरणलाई उद्धत गर्दै रिपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलको T1 भवनमा आक्रमण भएको जनाइएको छ। मिसाइल आक्रमण विरुद्ध गरिएको प्रतिरक्षा फायरिङबाट खस्न सक्ने भागवशेषबाट पनि सावधान रहन नागरिकहरूलाई चेतावनी दिएको छ। कुवेतको सेनाले इरानी ड्रोनको आफ्नो अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहार गर्दा भावनामा उल्लेखनीय क्षति भएको र केही मानिसहरू घाइते भएको पुष्टि गरेको छ। बुधबार बिहानैदेखि हवाई यातायात बन्द रहेको त्यहाँबाट न्युज नेपाल टिभीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी कुवेतको रक्षा मन्त्रालयका प्रवक्ता बिलगेट स्यान्सले पनि साउथ अफ अल जजिरामा पनि क्षति भएको बताएका छन्। यसरी अब इरानले साँच्ची नै आफूमाथि आक्रमण गर्यो भने त्यसको सवालको जवाफ दिने बताएका छन्। किनभने कसैले पनि यस्तो आफूमाथि आक्रमण गर्छ भने त्यो चाहे जुनसुकै धर्म संस्कृति जतिसुकै मिले पनि अब आफूले सहेर बस्न नसक्ने भन्दै कुवेतले इरानमाथि हमला गर्ने ठूलो चेतावनी दिएको छ। विश्व द्वन्द्वतिर जान लागेको छ के? अब साँच्चै हेर्ने हो भने के तेस्रो विश्वयुद्ध हुन लागेको हो त? यति बेला सबैको मनमा यही गुन्जिरहेको छ। इरानले, इजरायलले र अमेरिकाले जो हरकत देखाइरहेका छन्, विश्वलाई फेरि पनि द्वन्द्वतिर लैजान खोजेको भन्दै टीका टिप्पणी र आलोचना भएको छ। यसैको मौका उठाएर चाइना भने सबैभन्दा।